नमस्कार। आज हामी नेपालमा भर्खरै भएको भनौँ न राजनीतिक उथलपुथल र त्यसपछिका परिवर्तनहरूबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, देशले एउटा ठूलो सङ्कट भोग्यो, सरकारै बदलियो अनि नयाँ नेतृत्व आयो।
हो, हामीसँग यसबारेमा केही समाचारका कुराहरू छन् अनि भर्खरै नियुक्त हुनुभएकी अन्तरिम प्रधानमन्त्रीको विचार पनि समेटिएका स्रोतहरू छन्। हाम्रो आजको उद्देश्य चाहिँ खासमा यी घटनाहरू, अझ विशेष गरी त्यो युवाहरूको नेतृत्वमा भएको आन्दोलन र त्यसको परिणाम के भयो भनेर बुझ्नु हो।
एकदम।
ल, सुरु गरौँ है त।
अवश्य। यो घटनाक्रम सामान्य राजनीतिक फेरबदल मात्रै पक्कै होइन। यसले नेपालको राजनीति समाजमा पनि अलि लामै असर पार्न सक्छ जस्तो देखिन्छ।
हो।
खास गरी त्यो युवाहरूको आक्रोश, उनीहरूले खोजेको परिवर्तन, होइन, त्यसलाई बुझ्न चाहिँ अहिले एकदमै जरुरी छ।
यो सबै सुरु चाहिँ कसरी भयो? स्रोतहरूले त भन्छन् सरकारले त्यो सामाजिक सञ्जालमा बन्देज लगायो नि, त्यसले आगोमा घिउ थप्यो रे।
हो, त्यो देखिन्छ।
तर के त्यति सानो कुराले यत्रो ठूलो, भनौँ न, आन्दोलनै चर्किन्छ त? सामाजिक सञ्जाल बन्द हुनु नै मुख्य कारण थियो होला?
खै, यो प्रश्न निकै चाखलाग्दो छ। हेर्नुहोस्, सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्नु त्यो एउटा तत्कालको कारण त बन्यो। त्यसले मान्छेलाई सडकमा ल्याउन सजिलो बनायो। तर पृष्ठभूमिमा हेर्ने हो भने दशकौंदेखिको रिस जम्मा भएर बसेको थियो क्या।
हो त नि।
जताततै भ्रष्टाचार, होइन, अनि राजनीतिक नेतृत्व, उनीहरूका नजिकका मान्छेहरूको त्यो रवाफिलो जीवनशैली, अर्कोतिर युवाहरूलाई काम छैन, अवसर छैन। हो, यी सबै कुरा मिलेर एउटा कस्तो भने विस्फोटक अवस्था बनेको थियो पहिलेदेखि नै। त्यो सामाजिक सञ्जाल बन्दले त मतलब सलाई कोर्ने काम मात्रै गर्यो।
ए, भनेपछि त्यो नभएको भए पनि अरू केही न्युमा पड्किन्थ्यो होला।
सायद त्यस्तै हुन्थ्यो होला। त्यो असन्तुष्टि कतै न कतैबाट त निस्किन्थ्यो नै।
अनि यो आन्दोलनको नेतृत्व चाहिँ युवाहरूले गरे। स्रोतहरूमा त जेन जी, जेनेरेसन जेड पनि भनिएको छ।
हो, नयाँ पुस्ता।
मतलब यो डिजिटल दुनियाँमा हुर्केको पुस्ता, के यो पुस्ताको विरोध गर्ने तरिका पहिलेका आन्दोलनभन्दा अलि फरक थियो?
हो, केही सङ्केतहरूले त्यस्तै देखाउँछन्। जेन जी भनिने यो पुस्ता, उनीहरू प्रविधिमा एकदमै अभ्यस्त छन्। सूचना उनीहरूसम्म छिटो पुग्छ, उनीहरूले छिटो फैलाउन सक्छन्।
हो।
उनीहरूको सङ्गठित हुने तरिका, कुरा गर्ने शैली अनि मागहरू पनि सायद अलि फरक थिए कि। उनीहरू राजनैतिक नाराबाजीमा मात्रै सीमित देखिएनन्, बरु त्यो वर्षौंदेखिको नातावाद, कृपावाद, होइन, अनि प्रणालीमै भएको भ्रष्टाचार विरुद्ध बढी केन्द्रित थिए जस्तो लाग्छ।
ए।
यो खालि सरकार फेर्ने कुरा मात्र थिएन, उनीहरूले व्यवस्था नै परिवर्तन गर्न खोजेको जस्तो देखियो।
तर तपाईँले भन्नुभयो दशकौंदेखिको रिस थियो भनेर, त्यस्तो गहिरो रिस हुँदाहुँदै पनि यो 81 यति हिंसात्मक कसरी भयो त? स्रोतहरूले त सरकारी भवन, संसद भवन, नेताका घरमा समेत आगजनी भयो भनेर लेखेका छन्। यो त सुन्दैमा डरलाग्दो छ।
एकदमै। यो निकै चिन्ताजनक कुरा हो। जब लामो समयसम्म शान्तिपूर्ण कुरा सुनवाई हुँदैन नि, अनि रिस थुप्रिँदै जान्छ। कहिलेकाहीँ त्यो आक्रोशले यस्तो हिंसात्मक रूप लिन सक्छ।
हो।
यसमा अब राज्यले कस्तो प्रतिक्रिया देखायो, प्रदर्शनकारी भित्रै पनि कस्ता तत्त्व थिए, होइन, वा अरू कसैले पो उक्सायो कि, धेरै कारण हुन सक्छन्। तर नतिजा चाहिँ एकदमै दुखद भयो। प्रहरी रिपोर्ट अनुसार कम्तीमा 51 जना मानिसहरूको ज्यान गयो रे।
51 जना? यो त सानो सङ्ख्या होइन नि।
होइन, यो मानवीय क्षतिको आँकडा आफैमा भयावह छ।
अनि यही बेला त्यो जेल तोडेर कैदी भागेको कुरा पनि आयो नि।
हो, त्यो अर्को गम्भीर सुरक्षा चुनौती थपियो। विभिन्न जेलबाट हजारौं कैदीहरू भागे अनि स्रोतहरूले भनेअनुसार उनीहरूमध्ये धेरै अझै समातिएका छैनन्, फरार छन्।
ओहो।
यसले एकातिर कानुन व्यवस्थामा झन दबाव पर्यो, अर्कोतिर समाजमा डर पनि बढायो। राज्य संयन्त्र नै अस्तव्यस्त हुँदा यस्तो हुन्छ।
अवस्था नियन्त्रण बाहिर जान थालेपछि त सरकारले पनि कडा कदम चाल्यो। काठमाडौँ र अरू सहरमा सेना नै परिचालन गरेर कर्फ्यू लगायो, निषेधाज्ञा जारी गर्यो।
गर्यो।
त्यसले त मान्छेको दैनिक जीवनमा त नराम्रो असर पार्यो होला नि।
निश्चित रूपमा शान्ति सुरक्षा कायम गर्न सायद ती कदम आवश्यक थिए होला, तर त्यसको आर्थिक र सामाजिक मूल्य पनि ठूलो हुन्छ।
कस्तो असर पर्यो?
हेर्नुस् न, नेपालको अर्थतन्त्रको एउटा मुख्य आधार भनेकै पर्यटन हो। त्यो त नराम्ररी प्रभावित भयो।
हो त।
पर्यटक आउन छाडे, भएका पनि फर्किए, अनि नेपालभित्रै पनि अरू देशका कम्पनीहरू पनि छन् नि, उनीहरूको सामान ओसार पसार गर्ने त्यो सप्लाई चेनमा पनि गाह्रो भयो। यसको असर अहिले मात्र होइन, पछि पनि देखिन सक्छ। आर्थिक अस्थिरताले फेरि राजनीतिक अस्थिरतालाई नै बढाउँछ।
हो, यही सबै उथलपुथल, संकट, दबावका बीचमा तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीले राजीनामा दिनुभयो। अनि त्यसपछि एउटा साँच्चै ऐतिहासिक मोड आयो भन्नुपर्छ। देशको इतिहासमै पहिलो पटक एकजना महिला, त्यो पनि पूर्व प्रधानन्यायाधीश सुशीला कार्की अन्तरिम प्रधानमन्त्री नियुक्त हुनुभयो।
निस्सन्देह यो ऐतिहासिक क्षण हो। उहाँले सेप्टेम्बर 12 शुक्रबार शपथ लिनुभयो। तर यो खालि पहिलो महिला प्रधानमन्त्री भन्नेमा मात्र सीमित छैन जस्तो लाग्छ।
कसरी?
उहाँ न्याय क्षेत्रको सबैभन्दा माथिल्लो पद प्रधानाधीश भइसकेको व्यक्ति, होइन?
हो।
अनि जुन बेला देशमा भ्रष्टाचार, दण्डहीनता, कानुनी शासनकै कुरा मुख्य मुद्दा बनेर आन्दोलन भइरहेको थियो, त्यही बेला न्याय क्षेत्रकी एक प्रतिष्ठित व्यक्ति नेतृत्वमा आउनुले यसको एउटा सांकेतिक अर्थ छ।
ए।
यसले आन्दोलन गरिरहेका युवाहरू र आम मानिसमा एउटा आशा जगाएको छ कि अब चाहिँ विधिको शासन स्थापित होला कि भन्ने। तर आशासँगै चुनौती पनि उत्तिकै छन्।
हामीसँग उहाँले एउटा कार्यक्रममा बोल्नुभएका कुराहरूको अंश पनि छ। उहाँले त खुलेरै युवाहरूलाई अगाडि आउन भन्नुभएको रहेछ। 100% युवा, वकिल, डाक्टर, इन्जिनियर सबै अगाडि आउनुपर्छ।
हो।
यो त सिधै सडकमा ओर्लिएको त्यो युवा शक्तिलाई समर्थन गरे जस्तो सुनिन्छ नि।
हो, उहाँले युवाहरूको भूमिकालाई एकदम स्पष्ट रूपमा स्वीकार्नु भएको छ, आह्वान गर्नुभएको छ। तर उहाँको भनाई अझ गहिरिएर हेर्ने हो भने उहाँले अहिलेको राजनीतिक संरचनाप्रति पनि गहिरो असन्तुष्टि देखाउनु भएको छ।
कसरी?
उहाँले भन्नुभएको छ नि, नेताहरू दशकौंसम्म पदमा टाँसिरहने जुन चलन छ, त्यसले गर्दा नयाँ पुस्ता, सक्षम मान्छेले अवसरै पाउँदैनन्।
अँ, त्यो त हो।
यो त नेपालको राजनीतिमा वर्षौंदेखिको समस्या हो नि। यसले गर्दा नेतृत्वमा नयाँ विचार, नयाँ जोसै आउन पाएन। उहाँले यही जडता तोड्न युवाहरू सक्रिय हुनुपर्छ भन्नुभएको छ।
उहाँले भ्रष्टाचारको बारेमा पनि निकै कडा बोल्नु भएको रहेछ। कसरी इमान्दार मान्छे पछि पर्छन् तर भ्रष्टहरूले चाहिँ पद पाउँछन् भनेर।
हो, यथार्थ त्यही हो।
त उहाँको विचारमा के गरे यो अवस्था बदलिन्छ?
उहाँको विश्लेषण अनुसार समस्याको जड प्रणालीमै छ। उहाँले भन्नुभएको छ, बाहिर बसेर गाली गरेर मात्र हुँदैन, साँच्चै परिवर्तन चाहिने हो भने युवाहरू आफै चुनावमा उठ्नुपर्छ।
ए, चुनावमै?
हो, राजनैतिक प्रक्रियामा भाग लिनुपर्छ, प्रणालीभित्रै छिरेर यसलाई सफा गर्नुपर्छ। यो निकै चुनौतीपूर्ण कुरा हो, तर व्यावहारिक समाधानको बाटो देखाउन खोज्नु भएको जस्तो लाग्छ।
तर यहाँ प्रश्न उठ्छ नि के खालि नयाँ अनुहार चुनावमा आउँदैमा यति गहिरोसँग गाडिएको त्यो भ्रष्टाचार, नातावादको जालो तोडिन्छ त?
हो, यो आफैमा ठूलो बहसको विषय हो, सजिलो पक्कै छैन।
उहाँले आफ्नो पुरानो सङ्घर्षको कथा पनि सुनाउनु भएको रहेछ। धनकुटाबाट विराटनगरसम्म चामल तरकारी बोकेर गुजारा चलाएको अनुभव। यसले उहाँको पृष्ठभूमि, त्यो दृढता त देखाउँछ नै, तर उहाँले यसबाट एउटा मार्मिक प्रश्न पनि उठाउनु भएको छ कि हाम्रो प्रणालीले अझै पनि मान्छेलाई उसको क्षमताले भन्दा शारीरिक बलले तौलन्छ।
हो, त्यो निकै महत्त्वपूर्ण प्रश्न हो।
यो भनाइको अर्थ के होला? के उहाँले अहिले पनि प्रणालीमा योग्यता भन्दा पहुँच र शक्तिकै बोलबाला छ भन्न खोज्नु भएको हो?
मलाई लाग्छ उहाँले त्यही सङ्केत गर्न खोज्नु भएको हो। त्यो व्यक्तिगत अनुभव मार्फत उहाँले अहिलेको सामाजिक राजनीतिक वास्तविकता देखाउन खोज्नु भएको छ।
कस्तो वास्तविकता?
जहाँ मान्छेको क्षमता, उसको ज्ञान, इमान्दारिता भन्दा पनि उसको पहुँच कति छ, नाता कोसँग छ वा कति आर्थिक वा शारीरिक शक्ति छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। उहाँले जसरी सङ्घर्ष गरेर आउनुभयो, के आजको युवाले त्यसरी नै अवसर पाउँछ? सायद पाउँदैन। यही असमानता, यही अवसरको कमीले नै युवाहरूमा रिस बढाएको हो भन्ने उहाँको बुझाइ देखिन्छ।
ए।
त्यसैले त उहाँले त्यो कमिसनमा आधारित राजनीतिको अन्त्य हुनुपर्छ, देश आत्मनिर्भर बन्नुपर्छ भन्नुभएको छ।
कमिसनमा आधारित राजनीति, यो शब्दले नै धेरै कुरा भन्छ। अनि उहाँले भ्रष्टाचारको खास कारण चाहिँ कानुनी शासन नहुनुलाई मान्नुभएको रहेछ।
हो, उहाँको अडान एकदम स्पष्ट छ। जबसम्म कानुन सबैलाई बराबर लाग्दैन, जबसम्म शक्तिशाली र पहुँचवालाले कानुनलाई खेलाउँछन्, तबसम्म भ्रष्टाचार रोकिँदैन।
ठिक हो।
कानुनको सर्वोच्चता अनि त्यसको निष्पक्ष कार्यान्वयन, यही हो सुशासनको पहिलो शर्त। उहाँको न्याय क्षेत्रको अनुभवले यही बोलेको देखिन्छ। भ्रष्टाचार विरुद्ध लड्ने सबभन्दा बलियो हतियार नै यही हो भन्ने उहाँको विश्वास छ।
र अन्तमा उहाँले युवाहरूलाई एउटा निकै आदर्शवादी तर महत्त्वपूर्ण आह्वान गर्नुभएको छ, नैतिकता र सदाचारमा आधारित प्रणाली बनाउन।
हो, एथिक्स एन्ड मोरल्स।
यस्तो उथलपुथल, हिंसा, अराजकतापछि नैतिकता र सदाचारको कुरा गर्नु कतिको व्यावहारिक होला? कतै यो अलि बढी नै आदर्शवादी सोच मात्रै त होइन?
यो प्रश्न जायज छ। सुन्दा आदर्शवादी लाग्छ, तर सङ्कटपछि नै यस्ता मूल्य मान्यताको महत्व झन बढेर आउँछ क्या।
कसरी?
जब पुरानो प्रणालीमा गम्भीर प्रश्न उठ्छ, तब नयाँ प्रणाली कस्तो हुनुपर्छ भन्ने बहस सुरु हुन्छ नि।
हो त।
उहाँले सायद यही मौकामा भविष्यको बाटो देखाउन खोज्नु भएको हो कि अबको राजनीति, अबको शासन प्रणाली खालि शक्ति र स्वार्थमा होइन, नैतिकता र सार्वजनिक हितमा आधारित हुनुपर्छ। तर यो भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो। यसलाई यथार्थमा बदल्न त खै अभूतपूर्व इच्छा शक्ति चाहिन्छ, नागरिक सचेतना चाहिन्छ, राजनीतिक प्रतिबद्धता चाहिन्छ। यो रातारात हुने परिवर्तन होइन, लामो र कठिन यात्रा हो यो।
त्यसो भए यो सबै घटनाक्रमलाई समेटेर हेर्दा हामी के निष्कर्षमा पुग्न सक्छौँ त? यस्तो लाग्दैछ नेपाल साँच्चीकै एउटा निर्णायक मोडमा उभिएको छ।
एकदम।
युवाहरूको त्यो दबावले वर्षौंदेखिको राजनीतिक यथास्थितिलाई हल्लाइदिएको छ। उनीहरूले केवल सतही होइन, प्रणालीमै परिवर्तन खोजेका छन्।
एकदम सही। यो एउटा क्रिटिकल जङ्क्चर हो, मतलब एकदमै महत्त्वपूर्ण मोड। नयाँ अन्तरिम सरकार र विशेष गरी प्रधानमन्त्री सुशीला कार्कीको काँधमा निकै ठूलो जिम्मेवारी छ अनि अपेक्षा पनि त्यति नै ठूलो छ। भ्रष्टाचार, बेरोजगारी, दण्डहीनता, कानुनी शासनको अभाव, यी यस्ता समस्या हुन् जुन गहिरोसँग जरो गाडेर बसेका छन्। यिनलाई सम्बोधन गर्नु भनेको फलामको चिउरा चपाउनु जस्तै हो।
हो।
उहाँको पृष्ठभूमि, अनुभव, विचारले आशा त जगाएको छ, तर वास्तविक कार्यान्वयनमा जाँदा राजनीतिक दलहरूबाट, कर्मचारी तन्त्रबाट, अरू निहित स्वार्थ समूहहरूबाट कति अवरोध आउँछ, त्यो हेर्न बाँकी छ।
र यहाँ एउटा महत्त्वपूर्ण प्रश्न अझै बाँकी रहन्छ, जुन परिवर्तनको सुरुवात यति धेरै उथलपुथल, हिंसा र अराजकताबाट भयो, के त्यसले साँच्चै नैतिकता र सदाचारमा आधारित प्रणाली जन्माउन सक्ला त?
हो, यो मिलियन डलर प्रश्न हो।
हजारौंको संख्यामा भागेका कैदीहरूले थपेको त्यो सुरक्षा चुनौती, होइन? थलिएको अर्थतन्त्र अनि अझै पनि कता कता देखिने राजनीतिक अस्थिरता, यी सबैको बीचमा त्यो नयाँ र आदर्शवादी प्रणाली बनाउने यात्रा कति सहज होला?
एकदमै। यो यात्रा पक्कै पनि सहज छैन।
यो प्रश्नको उत्तर सायद आगामी दिनहरू अनि अन्तरिम सरकारका कामहरूले नै दिनेछन्। यो पक्कै पनि हामीले नजिकबाट निहाल्नुपर्ने विषय हो।
निश्चय नै आगामी दिनहरू निकै महत्त्वपूर्ण हुनेछन्।